सबैका लागि। न्यू लोक दोहोरी अनलाइन टिभी तपाई हामी सबैका लागि प्रत्येक हप्ताको 3 दिन यानि कि सोमबार, शुक्रबार र शनिबार न्यू लोक दोहोरी अनलाइन टिभीद्वारा प्रत्यक्ष लाइभ प्रसारण हेर्न सक्नुहुन्छ। हाम्रो यस च्यानललाई हेरेर यहाँहरूको माया, साथ, सपोर्टको आशा पनि गर्दछौँ। मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। हामीबाट केही कमी कमजोरीहरू, त्रुटिहरू भएका होलान्, कमेन्ट मार्फत हजुरहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको पनि पूर्ण आशा राखेका छौँ।
कला र कलाको सम्मान, सर्वश्रेष्ठताको पहिचान, नवप्रतिभाको खोजी गर्ने अभिलाषासँगै यस हाम्रो विगत लामो समयदेखि सञ्चालित काकेबी मिडिया प्रणाली अर्थात् कानुन केन्द्रीय रोटी व्यवस्थापन सङ्घद्वारा सञ्चालित यस हाम्रो धनकुटा केन्द्रीय हिले अनलाइन रोटी घरले आयोजना गरिएको संयुक्त जन्म अवसर पारी आयोजना गरिएको वृहत खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिता आज हामी दोस्रो चरणको चौथो श्रृङ्खला एपिसोडमा छौँ। तपाईँहरूलाई यी कुरा अवगत पनि छ र आज हामी आवाजमा छु, आवाजसँगै आवाजको तरङ्गमा छु कुशल कार्यक्रम प्रस्तुता महेश राना मगर भने प्राविधिकबाट हुनुहुन्छ मेरा सहकर्मीसँगै यस कार्यक्रमको दैलो खोल्न अर्थात् यस कार्यक्रमको शुभारम्भ गर्नको निमित्त आवाजमा उपस्थित भइसकेको छु। हिजो चाहिँ कार्यक्रमलाई सुसभ्य अर्थात् भव्य पार्नको निमित्त उपस्थित भइसकेको छु, स्वीकार्नुहोला। हजुर, फेरि पनि निरन्तर टुटीको भोइसलाई नै जोड्ने अनुमति चाहन्छु। आज हामी छौँ यस हाम्रो धनकुटा केन्द्र हिली अनलाइन रोटी घरले आयोजना गरिएको आज हामी दोस्रो चरणको चौथो बसाइ अर्थात् चौथो श्रृङ्खला एपिसोडमा छौँ भने यस कार्यक्रमका सम्माननीय सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगणज्यू र सयौँ शब्दलाई निष्पक्ष ढङ्गबाट यहाँको निष्पक्ष ढङ्गबाट यो प्रतिस्पर्धाको मैदान अर्थात् यस प्रतिस्पर्धा मञ्चमा दुधको दुध पानीको पानी छुट्याउनको निमित्त यहाँ खटिनुहुने सम्माननीय निर्णायक निर्णायिकाज्यू र हाम्रो सानो निमन्त्रणालाई सहजीकरण स्वीकार्दै यहाँसम्म आसिनुहुने हाम्रा आदरणीय प्रतिनिधिज्यू र यस प्रतिस्पर्धा मञ्चमा आफ्नो अतुलमय प्रस्तुति पस्किनको निमित्त आरोहण खटिनुहुने तपाईँ सम्पूर्ण कलाकार भाइ बहिनी लगायत यस कार्यक्रमलाई सभ्य र भव्य पार्नको निमित्त आरोहण खटिनुहुने तपाईँ सम्पूर्ण आयोजक होली युनिटलाई सम्झँदै कार्यक्रमलाई निरन्तरता औपचारिक ढङ्गबाट अगाडि बढाउनको निमित्त फेरि पनि टुटीको भोइसलाई नै जोड्ने अनुमति चाहन्छु, स्वीकार्नुहोला। विशेष आज हामी छौँ दोस्रो राउन्डको चौथो बसाइको श्रृङ्खला एपिसोड भने यो यस कार्यक्रमलाई सभ्य र भव्य पार्नको निमित्त आफ्नो ठाउँ स्वदेशदेखि लिएर पूर्व मेचीदेखि लिएर पश्चिम महाकाली अथवा स्वदेशदेखि लिएर विदेशको कुना कञ्चरामा छरिए तापनि यस कार्यक्रमलाई सभ्य अर्थात् भव्य पार्नको निमित्त आरोहण खटिनुहुने तपाईँ सम्पूर्णलाई सम्झँदै यस कार्यक्रमको शुभारम्भ ल्याउन चाहन्छु। र हुन त हामी एउटा दुःखदको घडीमा छौँ, यथावत भनिराख्नु पर्दा विश्वव्यापी रूपमा फैलिएको महामारी अर्थात् कोभिड-19 अर्थात् कोरोना भाइरसले गर्दा विश्व नै ग्रस्त हुने गरेको छ र सोही हुने क्रममा पनि हामी एउटा फेसबुक मेसेन्जर अनलाइन दुनियाँमा भएर रहेर पनि एउटा भेट्ने जमघट, एउटा साङ्गीतिक मेला राखेका छौँ र साङ्गीतिक मेला राखिराख्ने क्रममा पनि साङ्गीतिक मेलाको एपिसोड र अर्थात् साङ्गीतिक मेलाको सँगसँगै पनि हामी यी बावजुद पनि हामी यही साङ्गीतिक मेला अथवा साङ्गीतिक जमघटमा रहिराख्ने क्रममा पनि हामी यो चाहन्छौँ कि कला र कलाको सम्मान गर्नुपर्छ, सर्वश्रेष्ठताको पहिचान गर्नुपर्छ, अर्थात् हामी एउटा सभ्य नेपाली भएर रम्नुपर्छ र रमाउनुपर्छ। हामी एउटा फेसबुक मेसेन्जर अनलाइन दुनियाँमा मात्र सीमित नभएर भोलि प्रत्यक्ष लाइभमा भेट्ने क्रममा पनि हामी कसैसँग शिर झुकाउने एउटा एपिसोड नपरोस् र कसैसँग एउटा प्रत्यक्ष लाइभमा भेट्दाखेरि पनि भेटिराख्ने क्रममा पनि हामी एउटा पृथ्वी गोलो छ, हामी सबै एउटा नेपाली जन्मभूमिबाट हुर्केका हौँ र हाम्रो मातृभाषा नेपाल, हाम्रो जन्मभूमि नेपाल सोही भन्ने शब्दहरू एपिसोड गर्दै यो कार्यक्रमलाई सुचारू गर्नको निमित्त आवाजमा छु कुशल कार्यक्रम प्रस्तुता महेश राना मगर भने प्राविधिकबाट हुनुहुन्छ मेरा सहकर्मीसँगै आज अलिकति केही बोल्दै जाने क्रममा पनि केही आफ्नो अस्वास्थ्य आज केही बोल्दै जाने क्रममा पनि आफ्नै स्वास्थ्यमा पनि अलिकति केही गडबडी भए झैँ महसुस भइराखेको छ। हुनसक्छ कुनै एपिसोड चाहिँ आजको कार्यक्रमलाई सभ्य अर्थात् भव्य बनाउन नसकौँला, तर पनि प्रस्तुताबाट दिनुपर्ने नीति नियम पक्कै पनि तपाईँहरूसँग पक्कै पनि यी कार्य यी स्थापनाहरूमा जोड्ने नै छु, स्वीकार्नुहोला।
र आफै पनि अलिकति केही बिरामीको महसुस जस्तो भइराखेको छ आजको फिल। र हामी एउटा सबै एउटा नेपाली हौँ, नेपालीको पहिचान जमाउँदै यस नेपालीको अन्तरा हामी एउटा मातृभाषा हाम्रो एउटा नेपाल हो र मातृभूमि हाम्रो जन्मभूमि एउटा नेपाल हो। र सोही कारणले गर्दा हामी यो पिँढीमा चलेका एउटा लोक परम्परा, लोक सांस्कृतिकलाई भुल्नु हुँदैन भन्ने हेतुसँगै हामी एउटा अनलाइन दुनियाँमा पनि एउटा कार्यक्रमलाई सुचारू गरेर हामी यहाँसम्म उपस्थित भएका हुन्छौँ। यी कुराहरू तपाईँलाई सम्पूर्णलाई अवगत होला। अब लाग्छु कार्यक्रमको विषय र नितान्ततर्फ। कार्यक्रम सानो होस् अर्थात् कार्यक्रम ठुलो होस्, कार्यक्रमका छुट्टै नियम हुने गर्छन् र कार्यक्रमका छुट्टै नितान्त हुने गर्छन्। र सोही कारणले गर्दा आज हामी पहिलो दोस्रो चरणको चौथो बसाइको श्रृङ्खला एपिसोडमा छौँ। मैले हिजोको एपिसोडमा यस्तो पनि भेटेको छु कि कतिपय प्रतिनिधिज्यूहरू तपाईँहरू कलाकार बोकेर हिँड्नुहुन्छ, कलाकार बोकेर हिँडिसकेपछि एउटा अभिभावक हौँ र अर्थात् अभिभावक भइसकेपछि एउटा आमा र बुवाको एउटा नेतृत्व झैँ बालापनलाई सघाए झैँ हाम्रो कलाकार भाइ बहिनीलाई सघाउनु पर्ने हुन्छ। र सोही कारणले गर्दा प्रतिनिधि ग्रुपमा आयोजकले दिएका नीति नियमलाई र सहुलियतलाई सबैलाई संलग्न गराउनुहोस्। संलग्न गराएर कलाकार भाइ बहिनीलाई पहिला ब्रिफिङ गराउनुहोस्। तपाईँको उपस्थिति समय 5 मिनट रहनेछ र जबकि प्रस्तोताले भर्सेस फालिसकेपछि कार्यक्रम प्रस्तोताले भर्सेस फाले लगत्तै कार्यक्रम प्रस्तोताले जब भर्सेस फालिन्छ, भर्सेस फालिसकेपछि कार्यक्रम प्रस्तोताले सिग्नल दिए अनुसारले तपाईँको उपस्थिति समय 5 मिनट रहनेछ। प्रत्येक सवालको जवाफ 3 मिनट रहनेछ भने तपाईँको प्रवेश पत्र अनिवार्य हुनुपर्नेछ र प्रवेश परिचय पत्र अनिवार्य हुनुपर्नेछ, प्रवेश लोगो अनिवार्य हुनुपर्नेछ र तपाईँको निकनेम अनिवार्य हुनुपर्नेछ। र प्रतिस्पर्धाको मञ्चमा तपाईँ निकनेम बिना उपस्थित हुनुभयो, प्रवेश लोगो बिना अनिवार्य उपस्थित हुनुभयो, तपाईँको परिचय पत्र बिना उपस्थित हुनुभयो भने तपाईँको प्रस्तुति रोक्न हामी बाध्य हुनेछौँ, यो स्वीकार्नुहोला। हजुर, फेरि पनि टुटुको भोइसलाई नै जोड्ने अनुमति चाहे, स्वीकार्नुहोला। र कार्यक्रम प्रस्तोताको अनुमति बिना टुक्का नझारिदिनु होला कलाकार भाइ बहिनीहरू। हुन त फेसबुक मेसेन्जर अनलाइन दुनियाँमा छुट्टै नाम र छुट्टै पहिचान बनाउन सफल अग्रज हुनुहुन्छ र सोही भइराख्ने क्रममा पनि तपाईँहरू हुनसक्छ कार्यक्रम आफ्नो रोडीघरका आफ्नो नियम हुने गर्छन् र सोही कारणले गर्दा हामीले कोरेका नीति र हामीले कोरेका नियमभित्र रहेर तपाईँको अब्बल परिस्थिति रहोस् यही कामनाको अपिल पनि गर्छु। र कार्यक्रमलाई शुभारम्भ दिनेको निमित्त अर्थात् यस कार्यक्रमको दैलो खोल्नुको निमित्त सम्माननीय सभाध्यक्ष र सभापति महोदयज्यूको आवश्यक पर्ने गर्छ र सोही कारणले गर्दा अबको बसाइबाट भने कति पनि ढिला नगरी सम्माननीय सभापति महोदयज्यू हुनुहुन्छ फेसबुक मेसेन्जर अनलाइन दुनियाँमा छुट्टै नाम र छुट्टै पहिचान बनाउन सफल अर्थात् समाजसेवी व्यक्तिजन पनि हुनुहुन्छ र उहाँलाई यो स्टेजमा निम्त्याउँदै मेरा तिठा मिठा दुई शब्द भोइसलाई यहीँ टुक्र्याउँदै तपाईँको दुई चार शब्द भोइसलाई यहाँ राखी कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाइदिनुको निमित्त आग्रह दिनको निमित्त म तपाईँलाई स्टेजमा निम्त्याउँदैछु। पक्का पनि तपाईँको दुई चार शब्द मन्तव्यसँगै यस कार्यक्रमको शुभारम्भ अर्थात् यस कार्यक्रमको दैलो खोलिदिनको निमित्त हार्दिक विनम्र अनुरोध गर्दै मेरो तिठा मिठा शब्द दुई चार शब्द यहीँ टुक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल, जय लोकदोहोरी, नमस्ते, जय साङ्गीतिक।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी कुशल कार्यक्रम प्रस्तोता ज्यूहरूमा साङ्गीतिक नमन नमस्कार स्वीकार्नुहोला। विगत लामो समयदेखि सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा सञ्चालन भई आफ्नो छुट्टै पहिचान बनाउन सफल यस हाम्रो केन्द्रीय धनकुटा हिले अनलाइन रोधीघरले आदरणीय श्री बसन्त राई, प्रमुख सभापति दिलकुमारी राई, यसै रोधीघरका संस्थापक हिरालाल बिसी, सुखदेवज्यूसँगै सामना राईको सङ्गीत जन्मोत्सव पारी आयोजना गरेको पहिलो खुलमखुला दोहोरी प्रतियोगिताको दोस्रो चरणमा रहनुहुने आदरणीय यस बसाइका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू र हातमा न्यायको तराजुले निष्पक्ष रूपमा दुधको दुध पानीको पानी छुट्याउनको निमित्त खटिनुहुने आदरणीय निर्णायक मण्डलज्यूहरूमा एकैमुष्टक साङ्गीतिक नमन नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोला। अनि त्यसै गरी विभिन्न संस्था, रोदीघर, अडिसन क्लबबाट आउनुहुने कलाकार मित्रज्यूहरू, प्रतिनिधिज्यूहरूमा पनि साङ्गीतिक नमन नमस्कार टक्राउन चाहन्छु। हाम्रो यस सुर्खेत गोरुवाकोट अनलाइन रोदीघरका प्रतिनिधि जीवन बसन्तको साथमा म पनि उपस्थित भएको छु।
धन्यवाद। सर्वप्रथम त कुशल कार्यक्रम प्रस्तोता सञ्चालक सञ्चालिकाज्यूहरूमा र त्यसै गरी विगत लामो समयदेखि सामाजिक सञ्जाल फेसबुक मेसेन्जरबाट सञ्चालित भई आफ्नो छुट्टै पहिचान बनाउन सफल यसै हाम्रो केन्द्रीय धनकुटा हिले अनलाइन रोदीघरले संयुक्त जन्मोत्सवको शुभ अवसर पारी आयोजना गरिएको दोस्रो खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिता 2078 सालमा समावेश हुनुभएका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यू र निष्पक्ष निर्णायक निर्णायिकाज्यू र विभिन्न संस्था क्लबबाट पाल्नुभएका प्रतिनिधिज्यू र कलाकार मनमुटुहरूमा एकमुष्ट दर्शन नमस्ते। र हाम्रो रमाइलो गोर्खा मनासुलो अनलाइन रोदीघरबाट मेरो प्रतिनिधि बालकुमारी आले मगरजीको साथमा म नानु मगर पनि उपस्थित भइसकेको छु, स्वीकारिदिनु होला। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
हे मेरी माया नजिक आयो, देख्न साथै कटकै मन खायो मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। नजिक आयो देख्न साथै कटकै मन खायो मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे साँचो माया सधैँभर बाँचे, मेरै लागि पिरती त्यो साँचे मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे तिम्रो माया यो मनमा साँचेर, तिम्रो खुसी देख्न पाउँ बाँचेर मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। यो मनमा साँचेर तिम्रै खुसी देख्न पाउँ बाँचेर मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे मर्ने छैन पिरती साँचो छ, मलाई सधैँ त्यही ज्यानको खाँचो छ मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे तिमलाई खाँचो यो ज्यानको भए यतै काटौँ आजको समय मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। यो ज्यानको भए यतै काटौँ आजको समय मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे मैले पनि पिरती साँचेको, त्यही मायाले छु म त बाँचेको मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे अक्सिजन हौ मायाको तिमी त मेरै दिलमा बसेछौ सीमित मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे मलाई माया चाहिन्छ जहिले नि, नहटाए मनबाट कहिले नि मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे तिमलाई माया यो मनले गर्छ नि, हटाउनलाई म मर्नै पर्छ नि मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे सधैँभरि साथ पाउने धोको छ मेरो पनि, यो दिल चोखो छ मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे भन्छन् सुख मिल्दैन धनबाट, नहटाए तिमीले नि मनबाट मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे बिर्सियो कि